रवि लामिछानेका विरुद्ध उसको दल खारिज गरी पाऊँ भनेर दल खारिज गर्न, दलमाथि प्रतिबन्ध लगाउन त्यस्तो मिल्दैन। जनता छ, हामीले जनताका लागि काम गरेका छौँ, आफ्ना आफ्ना मान्छेका लागि होइन, आम जनताका लागि काम गरेका छौँ। देश विरोधी कुरा चलिराखेको छ, हामी सुनिरहन्छौँ। जनविरोधी कुरा चलिराखेको छ, हामी सुनिरहन्छौँ। जनतालाई भ्रममा पार्ने काम भइराखेको छ, हामी हेरिरहन्छौँ। जुनलाई टाढैबाट हेर प्रिय, नजिकबाट हेऱ्यो भने दाग धब्बा देखिन सक्छ। अहिले एक ढङ्गले भन्ने हो भने हाम्रो पार्टी मात्रै एउटा नीतिमा छलफल गर्ने, जनताका बारेमा छलफल गर्ने, देशका समस्याका बारेमा छलफल गर्ने, देशको सार्वभौम सत्ताको चिन्ता यो पार्टीलाई मात्रै छ, स्वाधीनताको चिन्ता यो पार्टीलाई मात्रै छ, देशको भौगोलिक अखण्डताको चिन्ता यस पार्टीलाई मात्रै छ, राष्ट्रिय हितको रक्षा गर्नुपर्छ भन्ने चिन्ता यस पार्टीलाई मात्रै छ। विदेशी डेलिगेसन आउँदा उनीहरू छक्क के पर्छन् भने नेपालको सरकार एमाले मात्रै हो कि, नेपाल राष्ट्र भनेको एमाले मात्रै हो कि, एमाले बाहेक अरूले नेपालको पक्षमै कुरा गर्दैन कसैले त। यहाँ आउनुभयो, खुसी लाग्यो, यहाँसँग भेटघाट भयो विदेशी पाहुनाहरूलाई भेट्दाखेरि नेपालका नेताहरूले भन्ने हो भने यहाँसँग भेट भएर अत्यन्त खुसी लाग्यो, हाम्रो पुरानो मित्रता छ, एकदम राम्रो भएको छ, राम्रो चलिराखेको छ, हाम्रो मित्रता कायम रहोस्। अब यहाँहरूले हामीलाई सहयोग गरिराख्नै भएको छ, सहयोग गरिराख्नुहोस्, यस्तै कुरा हुन्छ। यो कुरा, यो कुरा, यो कुरा, यो कुरा यस यस ठाउँमा यो गर्नु पर्यो तपाईँहरूले, हाम्रा समस्या यी हुन्, यो कुरा हो, हाम्रो नीति यो हो भन्नु पर्यो नि। त्यो एमाले बाहेक अरू कसैले कुरा गर्दैन, विदेशी पनि छक्क परेको छ। नेपालको कुरा के हो भनेर बुझ्न तपाईँहरूले याद गर्नुभएको होला, म सरकारमा नहुँदाखेरि पनि मलाई किन भेट्छन् विदेशी डेलिगेसनहरू आउँदा, किन भेट्छन् भने खास नेपाल चाहिँ के हो त, के भन्छ नेपालले, नेपाल भन्ने देशको भनाइ चाहिँ के हो भनेर बुझ्न म अन्त कहीँबाट बुझिँदै बुझिँदैन त के हो, त्यो खालको स्थिति। र आज नेकपा एमाले यसरी राष्ट्रिय हितहरूको, राष्ट्रिय आकाङ्क्षाहरूको, आशा भरोसाको केन्द्र हो नेकपा एमाले। त्यसकारण कमरेडहरूले सोच्नुहोला, म एउटा पालिका कमिटीको अध्यक्ष, म जिल्ला कमिटीको अध्यक्ष, मेरो के भूमिका हुन्छ र? अनि यत्रो कोशी यहाँ नजिकैबाट बगेको छ नि अलिक परतिरबाट, यत्रो कोशी कहाँबाट आएको छ त? एक थोपा हिउँ पग्लिएर आएको छ, एउटा चट्टान चुहेर तप्किएर आएको छ, एक एकवटा थोपा निस्किँदै गएर एउटा सानो मुहान हुन्छ, अनि त्यो मुहानबाट हुँदै आएर खोल्सी हुन्छ, खोल्सीबाट अलिकति सानो तिरतिरे झरना हुन्छ, त्यसबाट अलिक ठुलो भएपछि खोला हुन्छ, अनि खोलाहरू मिलेर नदी हुन्छ। त्यसकारण नदी हिमालबाट नदी आउने होइन, सगरमाथाबाट नदी बग्छ र बग्दैन, थोपा थोपा बग्छ, थोपा थोपा खस्छ। गङ्गाको सुरुवात, ब्रह्मपुत्रको सुरुवात, याङ्सेको सुरुवात, मिसिसिपी मिसौरीको सुरुवात, नील नदीको सुरुवात, सबैको सुरुवात थोपाबाट भएको छ, थोपाबाट। एमालेको सुरुवात थोपाबाट भएको छ। त्यसकारण मैले गरेर के हुन्छ भन्ने होइन, मैले गरेरै केही हुन्छ। एउटा पवित्र पोखरीमा दुध चढाउने दिन आएछ, अनि दुध चढाउन जाँदाखेरि एकजनाले के सोचेछ भने सबैले दुध लान्छन् आखिर, म एकजनाले दुध किन लाने, म चाहिँ पानीले लिएर जान्छु, कसैले नदेखिकन घप्लाका घोप्टाउँछु, अरूले दुध पोखिराखेको ठाउँमा सेतो सेतै जस्तो देखिहाल्छ भयो। एउटाले सोच्यो, अर्कोले पनि त्यो बुद्धि चाहिँ खेलाएछ, अरूले लगिहाल्छन्, दुध बोकिहाल्छन्, मैले किन दुध लानु पर्यो, म चाहिँ अलिकति पानी नदेखिकन घोप्लाको पार्छु भनेर गर्दै गर्दै सबैको त्यो बुद्धि आयो, लगेर सबैले दुध चढाउँदै गए।
थोपो कतै सेतो छैन है। अनि कसैले पनि चढाइएन भने त थोपै हुँदैन त त्यहाँ त। त्यस कारण हामीले हरेकले दुध नचढाउने पानी चढाउने बुद्धि लियौँ भने काम अरूले गरिहाल्छन्, आखिर साथीहरूले सबैले गरिहाल्छन्। म एउटाले नगर्दा के भयो भनेर अर्कोलाई पनि त्यस्तो बुद्धि त अर्कोलाई पनि त आउला नि। त्यस कारण त्यस्तै बुद्धि हरेकको आउँदा आउँदै त पार्टी त जस्ता तस्तै होला नि फेरि। त्यसकारण हामीले आन्दोलनलाई प्रभावकारी बनाउनका लागि आफ्ना ठाउँमा आफ्नो जिम्मेवारी सफल गर्नुपर्दछ। यो हामीले के बुझ्नुपर्छ भने अहिले राष्ट्र ब्याङ्कमा सिपाही गार्ड बसिरहेको छ, उसले आफ्नो काम गरिरहेको छ। दूरसञ्चारमा एउटा अपरेटर त्यहाँ बिग्रेला भनेर बसिराखेको छ। तपाईँको मोबाइल चलिकिन राखेको छ भने त्यहाँ अपरेटर ड्युटीमा छ क्या। त्यो एउटा मान्छेले म एकजनाले ड्युटी नगर्दा के भयो भने तपाईँको सबै खतम हुन्छ, मोबाइल सोबाइल सब खतम, चल्दै चल्दैन। त्यसकारण त्यहाँनिर त्यो सर्भर अपरेटर ऊ चाहिँ त्यहाँ तैनात बसेर कहाँनिर बिग्रिन्छ के गर्छ भनेर एकदम तयारी हालतमा बसेको हुन्छ, बिग्रिन नदिनका लागि, हेर्नका लागि। अर्को महाकालीमा एउटा सीमारक्षक सिमानामा एउटा उसमा चढेर, त्यो मचानमा चढेर यसो परतिर सीमातिर हेरिराखेको हुन्छ। एउटा पिउन अब सबै गइसके घर जानु पर्यो भनेर बढार कुडार गरेर यताउता गरेर ढोका ड्यामड्याम पारेर काहीँ केही छुट्यो कि, प्लग बिजुलीको प्लग बन्द गरिएको छैन कि, निभाइएको छैन कि, सर्टेज इलेक्ट्रिसिटी सर्टेज के अरे सर्ट होला कि आदि भन्दै ऊ त्यो सबै हेर्दै कतै गरिराखेको हुन्छ। अनि एक ठाउँमा एउटा होटलको चाहिँ सेफ ग्राहकलाई मिठो खाना कसरी बनाउने ऊ गरिराखेको हुन्छ। अर्को पाहुनाहरूका लागि होटलमा बेड मिलाइराखेको हुन्छ। तपाईँ हाम्रो घर घरमा अहिले हामी फर्केर जान्छौँ भनेर के के भनेर त्यहाँ कहाँ कहाँ पुग्छौँ, त्यहाँ त्यहाँ हामी जाने ठाउँमा हामीहरूलाई खाने ओर्ने बन्दोबस्त तयारी त्यहाँ गरिराखेको छ मान्छे। यस्ता कुराले सिङ्गो समाज चल्या हुन्छ नि, देश चल्या हुन्छ नि, थिति चल्या हुन्छ नि। बाहिर गुरुजीहरू पर्खिराख्नु भएको छ, हामी उठ्छौँ अनि गाडीमा हाल्नु लिएर जानुपर्छ गन्तव्यमा भनेर। उहाँहरू आफ्नो ड्युटीमा हुनुहुन्छ। आफ्ना आफ्ना ठाउँका आफ्ना आफ्ना ड्युटीबाट त समाज चल्छ, संसार चल्छ। सेनाको ड्युटी सेनाले गरिराखेको छ, प्रहरीको प्रहरीले गरिराखेको छ, प्रशासनको प्रशासनले, सशस्त्र प्रहरीको सशस्त्र प्रहरीले गरिराखेको छ, कर्मचारीको कर्मचारीले गरिराखेको छ, मजदुरको मजदुरले गरिराखेको छ। कारखानामा हेर्न जानुहोस् त आफ्नो आफ्नो तानमा यति सावधानी साथ कहाँनिर धागो च्याट्ट चुडिन्छ त्यो ठ्याक्क त्यहीँनिर जोडिहाल्नुपर्छ, नत्र भने झड्याङ भड्याङ भएर बिग्रिएर अनेक चिज भइहाल्छ। त्यो ऊ आफ्नो ड्युटीमा एकदम तैनात छ, त्यहाँनिर कहीँ तलमाथि हुन नपाओस्, बिग्रिन नपाओस्। यसरी समाज चलेको छ आफ्ना आफ्ना ठाउँमा आफ्नो आफ्नो काम गरेर। त्यसकारण मेरो काम कमजोर हो कि कम महत्त्वको हो कि भन्ने होइन कि हामी हरेकको काम अत्यन्तै महत्त्वको छ। हामी हरेकको काम, हरेकले आफ्नो काम पर्खाल भएन भने, खाँबो भएन भने माथिल्लो सिलिङ थामिँदैन। यो यताको यो पर्खाल र खम्बाहरू, तलको पिलरहरू र पर्खाल निकालिदिने भने यो सिलिङ थामिन्छ र? थामिँदैन। तर पर्खालहरू सिलिङहरू आफ्नै ठाउँमा छन् नि, उसको आफ्नो काम छ, उसको आफ्नो काम छ, उसको आफ्नो काम छ। हामी यहाँ बसिराखेका छौँ, यो माइकको आफ्नै काम छ, त्यो बत्तीको आफ्नै काम छ। बत्ती झ्याप्प निभ्यो भने, माइक स्वाट्ट गयो भने डिस्टर्ब भइहाल्छ। यो सबै सिस्टम आफ्नो आफ्नो ठाउँमा मिलेको छ। यहाँ एउटा यन्त्र काम गरिराखेको छ, अर्को चिज हामी अर्को ठाउँमा गरिराखेका हुन्छौँ। आफ्नो आफ्नो भूमिका छ। त्यसकारण त्यो आफ्नो आफ्नो ठाउँको भूमिका हामी हरेकले आफ्नो आफ्नो भूमिका आफ्नो आफ्नो ठाउँमा कुशलतापूर्वक सफलतापूर्वक पुरा गर्नुपर्दछ। र म कमरेडहरूलाई के भन्न चाहन्छु भने अहिले धेरै नहौस्यौँ। अहिले साथीहरू नियुक्तिमा कुद्या छन्, केमा कुद्या छन्, केमा कुद्या छन्। यो हामीले बनाएको सरकार हो र पशुपतिनाथले बनाइदिएको सरकार, हामीले त कहाँ बहुमतै आएको छैन, कहाँ बनाउने सरकार? यो त भवितव्यले बनेको, पशुपतिनाथले बनाएको भन्नुहुन्छ कि यहाँ माथि के छन् अलिकति बुढा सुब्बा छन् तिनले बनाएको हो कि पाथिभरा देवीले बनाइदिया हो कि मुक्तिनाथले बनाइदिया हो कि कसले मिलेर बनाइदिया? अब यस्तो सरकार यसो बनाएको छ साथीहरू, साङ्गठनिक कामसाम छोडेर बढी चाहिँ नि यता उता नियुक्ति सियुक्ति यस्तो यस्तोमा अलि बढ्तै रुचि देखिन्छ। त्यो केही भए हामी गरिहालौँला, ठाउँ रहेछ भने हामी गरिहाल्छौँ। भर्सक मैले बाइना कुरा लाएर हेरिराखेको हुन्छु क्या, हेर्न चाहिँ नसोचेका ठाउँमा मान्छे फुत्त मौका पाएर आइराखेको हुन्छ, कहिले कहिले सकेका हुँदैन। म आफैले हेरेको हुन्छु धेरै ठाउँ, कतिपय ठाउँमा दृष्टि पुगेको हुँदैन, म तल साथीहरूसँग सहयोग लिन्छु। यति बेर के के न सरकार आयो, अब यो सरकार घाम जुन रहिन्ज्याल रहन्छ जस्तो गरेर साथीहरू अलिक लाग्या देख्छु। यो सरकारमा धेरै महत्त्व नदेऊ, जे हुन्छ ठिक छ, काम चलाउने अगाडि बढ्ने। यो सरकारलाई हामीले सङ्गठन निर्माणका लागि अधिकतम राम्रो काम गरेर प्रयोग गर्ने, यो सरकार नै गन्तव्य हो कि जस्तो नगर्ने। हामीले जितेका छैनौँ, जित्नु छ। त्यसकारण अहिलेका हाम्रा सम्पूर्ण काम जितेका छैनौँ भन्ने कुरालाई महसुस गरेर, जित्नु छ भन्ने कुरालाई ध्यानमा राखेर जित्ने कुराको तयारीका लागि, हाम्रा सबै काम जित्ने कुराको तयारीका लागि हाम्रा प्रदेश सभा सदस्यहरू, तपाईँहरू मैले भनिरहनु पर्छ जस्तो लाग्दैन, एमालेका सदस्यहरू एमाले जस्ता हुनुपर्छ। र हामीसँग अरूलाई सम्झाउने बुझाउने र अरूलाई आफू जस्तो बनाउने त्यो सामर्थ्य असाधारण हुनुपर्छ। बोट बिरुवाले आफूसँग बस्दै गयो भने, बोट बिरुवामा बस्दै गयो भने त्यो सर्पलाई पनि हरियो बनाइदिन्छ। बोट बिरुवाले सर्प हरियो बनाउँछ क्या, जो बोट बिरुवासँगै बसिरहन्छ त्यसलाई हरियो बनाउँछ। बोल्नै नजान्ने बोट बिरुवाले त रङ परिवर्तन गराएर हरियो बनाइदिन्छ भने हामी त भन्न सम्झाउन जान्दछौँ नि। त्यस कारण त्यसलाई बदल्न किन सक्दैनौँ हामी? एउटा धुसुरेको, धुसुरे थाहा छ होइन साथीहरूलाई? धुसुरेका फेदमा धुसुरेसँग बसिरहने सर्प धुसुरे जस्तै हरियो हुन्छ। त्यसो भएर धुसुरेले सर्पलाई हरियो बनाउन सक्छ भने के ढङ्गको छ त्यो धुसुरे भन्नुहोस् त? के ढङ्गको छ? कति पढाएको छ त्यसले? अनि त्योसँग मन्त्र सन्त्र छ केही? त्यसले त सर्पलाई हरियो बनाउँछ भने हामी एमाले भेट्ने बित्तिकै एमाले बनाउनु पर्दैन, मान्छेलाई सम्झाउनु पर्दैन, नत्र त हामी त धुसुरे जतिको पनि भइएन त। जसलाई छोयो त्यसलाई एमाले, जसलाई छोयो, जहाँ जहाँ तेरा पाउ पडे के भन्छ नि एउटा हिन्दी गीत, त्यस्तै जहाँ तपाईँ पुग्नुहुन्छ त्यहाँ मान्छेले बुझोस्, ए फलानु आयो भनेपछि यसले छोयो कि एमाले हुन्छ। गोल्डेन टच भने जस्तो, जे छोयो त्यो सुन्नुहुन्छ भने जस्तै गोल्डेन टच, जहाँ पुग्यो एमाले बनाउँछ, जो भेट्यो एमाले बनाउँछ, त्यो खालको हुनु पर्यो। हामी यति धेरै एमाले कसरी भयौँ भन्दा एमालेसँग त्यो म्याग्नेटिजम छ, त्यो चुम्बकत्व छ, त्यो चुम्बकत्व सार छ। फलाम चुम्बकको सङ्गतमा बसिराख्यो भने फलाममा चुम्बक आउँछ, फलामलाई चुम्बकले चुम्बकमै परिणत गर्छ। यो चुम्बक भयो, यहाँ फलाम राखिदिनुहोस्, यतापट्टि अर्को फलाम ल्याएर जोड्नुहोस्, त्यो फलामले चुम्बकको काम गर्छ।
अनि त्यो फलामको चुम्बक जति पनि हामी छैनौँ, हामीसँग त्योभन्दा बढी म्याग्नेटिजम हुनुपर्दछ, बढी त्यो एट्र्याक्ट गर्ने, आकर्षित गर्ने, त्यसलाई तान्ने त्यो चिज हामीसँग हुनुपर्दछ। म साथीहरूलाई त्यो आग्रह गर्न चाहन्छु, तपाईँहरू त्यस ढङ्गले। अब म अलिकति के भन्न चाहन्छु कमरेडहरूलाई भने, मैले ठानेको छु यो कुनै प्रशिक्षण होइन, यो भेटघाट हो। यो भेटघाटमा मैले तपाईँहरूलाई भन्न पर्ने कुराहरू एउटा नेता कार्यकर्ताको हिसाबले होइन, साथीभाइको हिसाबले हाम्रो व्यवहार कस्तो हुनुपर्छ। समाजमा पनि सर्वसाधारणमा पनि यो असल मान्छे छ है, राम्रो मान्छे भन्छन् नि। यो राम्रो मान्छे भनिने मान्छेले के के गरेको हुँदैन कमसेकम त्यति त हामी हेरौँ न, कमसेकम के के गरे हुँदैन त उसले। स्वास्नी कुट्या हुँदैन एउटा, हो कि होइन? स्वास्नी कुट्नेलाई कसैले राम्रो मान्छे भन्छ गाउँमा? भन्दै भन्दैन नि। एउटा गाउँलेले राम्रो मान्छे भनेको मान्छेभित्र स्वास्नी नकुट्ने पनि एउटा पर्दो रहेछ। जाँड खाएर मन परी गर्यो भने राम्रो मान्छे भन्दैन, भन्छ र? हल्ला गर्दै हिँड्या छ, झगडा गर्दै हिँड्या छ, राम्रो मान्छे भन्दैन। त्यो गर्नु हुँदो रहेछ। साधारण गाउँका मान्छे पनि त राम्रा मान्छे छन् नि, कम्युनिस्ट बाहेकका पनि त राम्रा मान्छे छन् नि, छैनन् र? यो असल मान्छे छ है, राम्रो मान्छे छ, गाउँको असल मान्छे भन्छन्। अरूलाई झुक्क्याएर ठगेर खाँदैन, राम्रो मान्छे। अरूसँग सर सापट ऐँचो पैँचो के लियो भने भनेका समयमा फिर्ता गर्छ, बेइमानी गर्दैन, राम्रो मान्छे। अरूलाई साह्रो गाह्रो पर्दा सकेको हेर्छ, गर्छ, राम्रो मान्छे। यस्तै होइन र राम्रो मान्छे भने? यस्तोलाई राम्रो भन्छ। त्यो कम्युनिस्ट होइन, तर गाउँलेहरूले राम्रो मान्छे भन्छन्। हो, हामी कम्युनिस्टहरू त्यत्तिको हुनुपर्छ पर्दैन? एउटा गैर कम्युनिस्ट साधारण मान्छेलाई पनि गाउँलेहरूले राम्रो मान्छे भन्छन्, के के कारणले भन्छन्, हो त्यति त हामी हुनुपर्छ होला नि त। कम्तीमा पनि साधारण सर्वसाधारण राम्रो मान्छे जति त हुनुपर्ला नि। गुन्डागर्दी गर्दैन, कमजोरलाई हेप्दैन, छिमेकीसँग अनावश्यक लफडा गर्दैन, अरूका छोरी बुहारीमाथि गिद्धे दृष्टि लाउँदैन। त्यस्तै यस्तै कुरा होला नि राम्रो हुनेका। त्यसका वैधानिक उचित समाजले स्वीकारेका बाटाहरू होलान् नि, ती मात्रै हिँड्छ। समाजले स्वीकारेका बाटा, समाजले मन पराउने बाटा हिँड्छ, मन नपराउने बाटा हिँड्दैन, मन नपराउने काम गर्दैन, त्यो होला नि। यी कामहरू सर्वसाधारण मान्छेले पनि, कम्युनिस्ट नभइकन पनि, नेता नभइकन पनि यी काम त गरेका छ त मान्छेले गाउँमा। त्यसकारण गाउँको राम्रो मान्छे भनिएका छन् त मान्छे। अनि सर्वसाधारण मान्छे पनि राम्रो मान्छे भनिएको छ भने कम्युनिस्ट राम्रो मान्छे हुनुपर्छै पर्दैन। कम्युनिस्ट राम्रो बाहेक अरू हुन पाइँदैन, राम्रो मान्छे मात्रै हुन पाइन्छ, असल मान्छे मात्रै हुन पाइन्छ कम्युनिस्ट भनेको। त्यसकारण मेरो आग्रह के छ भने समाजले मन नपराउने, समाजले स्वीकार नगर्ने व्यवहार क्रियाकलाप नगरौँ, त्यस्तो आचरण नगरौँ, समाजले स्वीकार्ने आचरण गरौँ, समाजले राम्रो भन्ने आचरण गरौँ, ग्राह्य आचरण गरौँ। त्यो हो कम्युनिस्टको तरिका। अनि मात्रै हामी कम्युनिस्ट हुन सक्छौँ, अनि मात्रै हामी आकर्षणका केन्द्र हुन सक्छौँ, अनि मात्रै हामीलाई मान्छेले नेता मान्न सक्छ। आफ्नो आदर्श मान्नु, नेता मान्नलाई आफ्नो आदर्श मान्नु पर्यो नि। अनि यदि मान्छेले यसो गयो, दिदी अरू कुरा त ठिकै हुनुहुन्छ, तर अब पऱ्यो भनेर पैसा फिर्ता, के अरे पैसा लिनुहुन्छ, फिर्ता चाहिँ गर्नुहुन्न है भन्यो भने बिग्रिएन। अनि दिदीले सङ्गठन के गर्नुहुन्छ त्यहाँ? दिदी जाने बित्तिकै सम्झाउन आइन् भन्दैनन्, ठग्न आइ है दिदी आज के बस्नुपर्छ आज भने। अनि कुरा गर्दै गयो सङ्गठनका कुरा, सुरु अरू नै कुराबाट गर्छिन्, अन्तिममा यिनले ठग्ने कुरो ल्याउँछिन् है भनेर त्यो सबै कुरामा उसको ध्यानै हुँदैन क्या, कहाँबाट यसले ठग्ने कुरा ल्याउँछ भनेर होसियार भएर उसले के बुझ्छ, दाई मान्छे त ठिक हो है, तर उद्देश्य बेग्लै हुनसक्छ है। त्यस कारण अहिले अहिले अर्कै अर्कै कुरा गरेको छ। भरे खास बेलामा म कहाँ पनि आउँदाखेरि थुप्रै मान्छे आउँछन्, स्वास्थ्य कस्तो छ, एकदम चिन्ता लाग्छ तपाईँको स्वास्थ्यसँग राम्रो होस् भन्दै जान्छन्, प्रशंसा गर्छन् एकछिन, एकदम खास नेता पाएका छौँ हामीले, असल नेता पाएका छौँ आदि भन्दै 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 अलि धेरै बेर भएपछि मैले तपाईँको भन्ने खास कुरो चाहिँ के हो भन्नुहोस् न त भनेर सोध्छु। ती सबै कुरा त उसले भूमिका बाँध्या हो, भन्न खोजेको कुरो चाहिँ के हो त्यो सोध्छु। सोधेपछि त्यो यसो त्यो फलाना ठाउँमा चाहिँ यसो भएदेखि भन्छ, भन्न खोजेको कुरो त्यो आधा मिनटको काम छ, आधा घन्टा मेरो। कतिपय त्यस्तो हुन्छ नि, यो त बदनियतका साथ होइन, नियत राम्रै भएर हो, आफ्नो भलाइ मात्रै गरे, त्यसमा अरूको कुभलो छैन। तर कुभलो नै गर्ने मान्छे पनि हुन्छन्। कुभलो गर्यो भनेदेखि समाजले लिडर कसरी भन्ने, अगुवा कसरी भन्ने, आफ्नो आदर्श कसरी ठान्ने, दृष्टान्त नेता कस्तो हुनुपर्छ भन्दा फलानु जस्तो भनेर भन्ने होस् न, त्यो हुनु पर्यो नि, त्यो बनाउनु पर्यो नि हामीले। नेता कस्तो भन्दाखेरि फलानु जस्तो, त्यो हुनु पर्यो। हामी हरेक तहमा हरेक ठाउँमा त्यो हुनु पर्यो। देशमा मुख्यमन्त्री कस्तो हुनुपर्छ भन्दाखेरि प्रदेश नम्बर 1 को जस्तो भन्न पाइयोस् न, भन्न पाइयोस् कामले। अब अनुहार हेरेर भन्न पाइयोस् त भएन नि त, कामले भन्न पाइयोस्, त्यो तरिकाले भन्न पाइयोस्, शैलीले भन्न पाइयोस्। अब त्यही कुरा पनि अलिकति फरक ढङ्गले भन्न सकिन्छ। फोन आयो, के गर यसो, ए कति फोन गरिराख्यो भने यहाँ म मिटिङमा छु, ए नगर पछि गर्नु, गरेर राखिदियो। म अहिले मिटिङमा छु, को बोल्नुभयो भने म फलानु बोलेँ भन्छ। तपाईँको काम होला कि यति बजे गर्नुहोस् कि म फुर्सद भएपछि तपाईँलाई कल ब्याक गर्छु, अहिले म मिटिङमा छु, राखौँ है कमरेड भन्यो भने, राखौँ है भन्यो भने राम्रो हुन्छ नि। त्यसरी सम्झाएर राख्यो भने जति बेर भयो त्यति बेर फोन गरेको ल यसरी गरी नराख्ने भइगयो। अब फोन गर्नै डरमर्दो भएपछि है, फोन गर्नै डरमर्दो भएपछि अनि अलिक काम त परेको छ, गरौँ गरौँ लाग्छ, यसो फोन समात्यो आँट आउँदैन, फोन समात्यो आँट आउँदैन भएपछि नेता अनि कसरी हुन्छ? फोन नगरी भएको छैन, आँट आउँदैन। त्यसो भएर मैले कोही साथीको बारेमा भने होइन, फेरि हिक्मतजीको बारेमा भने होइन, यो कुरो मेरो बारेमा, गुरु बरालको बारेमा, शिवमाया तुम्बा आम्फाईको बारेमा, कसैको पनि बारेमा हामी कसैले पनि कस्तो व्यवहार गर्ने जनतासँग, त्यसो भएर व्यवहारको पक्ष मुख्य कुरा। मार्क्सवाद तपाईँले गएर बुझाएर एमालेमा ल्याउन सक्नुहुन्न। तपाईँको व्यवहार राम्रो देख्यो भने तपाईँलाई साथ दिन्छ, अनि मार्क्सवाद बुझाउन सक्नुहुन्छ। तपाईँको व्यवहार राम्रो छैन, तपाईँ मार्क्सवाद पढाउनुहुन्छ, निषेधको निषेधको नियम, उसलाई निषेधको निषेधको नियम, अस्ति तपाईँले लिएको साप्टी तिरेको छैन, के को निषेधका निषेध का नियम? ऊ हैरान परेको छ तपाईँको व्यवहारबाट, के को निषेधका निषेधका नियम? तपाईँले साथी घरमा आएको साथीलाई निषेधका निषेधका नियम पढाएर पठाइसकेपछि श्रीमतीले तपाईँलाई भन्छन् के निषेधका निषेधका निषेध के भन्दै थियो नि, के भनेको थियो? नचाहिँदो जाँड खाएर आएको छ, घर आएर झमेला गरेको छ, केटाकेटीको फिस तिर्ने बेला भइसक्यो, मतलब राखेको छैन, केही गर्नु छैन, बाउ हो कि जनावर हो कि के हो ठेगान छैन, निषेधका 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 निषेध। अनि काम लाग्छ त्यसरी? त्यसरी सङ्गठन हुन्छ, त्यसरी आन्दोलन बढ्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो हरेक नेता, मैले धेरै ठाउँमा भनेको छु, हरिभक्त कटुवालको एउटा कविताको उल्टो गर्नुपर्छ। कविजीले के लेख्छन् भने, जुनलाई टाढैबाट हेर प्रिय, नजिकबाट हेऱ्यो भने दाग धब्बा देखिन सक्छ भनेर। हामीले त्यसो भन्ने होइन, मलाई नजिकैबाट हेर कामरेडहरू, दाग धब्बा देखियो भने मलाई औँल्याऊ, मेरो आलोचना गर, त्यो भन्नुपर्छ, त्यो भन्न सक्नुपर्छ। अनि गल्ती गर्ने मान्छे त हुने भन्ने, अब भइहाल्यो गल्ती भन्ने अन्यथा कसरी हुन्छ र? त्यसकारण नेता हुनका लागि नेताको जस्तै नेतृत्वजन्य व्यवहार गर्नुपर्छ, आकर्षणयुक्त व्यवहार गर्नुपर्छ, समाजलाई मान्य पाच्य हुने खालको व्यवहार गर्नुपर्छ। अब साथीहरू आफ्नो सङ्गठन निर्माणमा लाग्नुहोस्, मुख्य कुरा सङ्गठन निर्माणमा लाग्नुहोस्, चुनावको तयारी गर्नुहोस्। समय छैन, अब 4 वर्षपछि स्थानीय तहको निर्वाचन आउँछ। यति बेर तपाईँलाई म भन्छु, 4 वर्षपछि यति बेर स्थानीय तहको निर्वाचन गर्नुपर्ने हुन्छ नि। तपाईँले उम्मेदवार माग्न आउन नपरोस्, तपाईँको काम देखेर हामीले उम्मेदवार हुनुहोस् न है तपाईँ भनेर भन्न परोस्। तपाईँको फोन हामी कहाँ आउन नपरोस्, हामीले फोन गरेर तपाईँलाई रिक्वेस्ट गर्न परोस्, त्यो ठाउँमा तपाईँ उम्मेदवार हुनुहोस् है, भइदिनुहोस्। अरू साथीहरूले के भन्छन् भन्नुहोस् तपाईँ, ल ठिक छ अरू साथीहरूलाई बुझौँला भन्दा अरू साथीहरूले सर्वसम्मतिले फलानै चाहिन्छ भन्नु, तपाईँले कन्भिन्स गरेर होइन, यो 4 वर्षका तपाईँको कामले। अनि पाइयो भने पार्टी ठिक छ, पाइएन भने यस्ता मलाई पार्टी बुर्क उफ्रिने, त्यो गर्नु हुँदैन, कामबाट अगाडि जाने हो। अब सङ्गठन विस्तार गर्नुहोस्, टोलसम्म जुन सङ्गठन जति तल जान सक्छ त्यति तल पुर्याउनुहोस्। सङ्गठन पुर्याउने मात्रै होइन, सक्रियता पनि पुर्याउनुहोस्। सङ्गठन चाहिँ पुग्छ, सक्रियता छैन। सङ्गठन पुग्छ तल, सङ्गठन सुत्या छ। सबै सङ्गठन कुम्भकर्ण, अनि कसरी काम चल्छ? त्यसकारण सङ्गठनलाई सक्रिय बनाउनुहोस्, तलभन्दा तलसम्म सङ्गठन पुर्याउनुहोस्, सक्रिय बनाउनुहोस्। अब अनेरा सोभिउको अधिवेशन हुँदैछ, महाधिवेशन, खेलकुद महासङ्घको महाधिवेशन हुँदैछ यहीँ विराटनगरमा। त्यसलाई सफल गर्न साथीहरूले मद्दत गर्नुहोस्। या विराटनगरका साथीहरूले त यहाँ हुँदाखेरि मद्दत गर्नै पर्यो पार्टीले, अरू साथीहरूले पनि। अनेरा सोभिउको सोभिउ निर्वाचन हुँदैछ। सोभिउ निर्वाचनमा नेकपा एमाले सम्पूर्ण क्याम्पसमा एक्लै जित्नुपर्छ। अब तपाईँहरू हरेक साथीहरू क्याम्पसका छेउछाउ सेरोफेरो भित्रसम्म बाहिरसम्म कसरी पुग्नुपर्छ, विद्यार्थीहरूलाई कसरी एक्टिभेट गर्नुपर्छ, कसरी तपाईँहरूले साथमा लिनुपर्छ, त्यो कुरा बुझ्नुहोस् र हुन्छ होला भन्ने होइन, हुन्छ भन्ने यकिन गर्नुहोस्। गाउँ गाउँमा ठाउँ ठाउँमा त तपाईँ हाम्रा मातहतमै हाम्रै छोराछोरी हुन् नि त विद्यार्थीहरू, कति तिनका बिचमा हामी पुग्यौँ। त्यसकारण सोभिउ निर्वाचनमा विजयी बनाउने गरी लाग्नुहोस्। अरू जनसङ्गठनहरू पनि 7वटा जनसङ्गठनका अधिवेशनहरू हुँदैछन्, तिनीहरूमा एकताबद्ध बनाएर यहाँबाट उठाएर सुर्याएर धारिला बनाएर तिखारेर पोलिटिक्समा तिखार्नुहोस्, पदका लागि महत्त्वाकांक्षी बनाएर तिखार्ने होइन। अनि महत्त्वाकांक्षी मान्छे, पदका लागि मरिमेट्ने मान्छे के कति काम लाग्छ? काममा ध्यान दिने मान्छे पठाउनुहोस् न। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सकेसम्म सहमतिको वातावरण। अहिले यहाँ चाहिँ नि एकदम चुनाव लडेर, के सङ्गठनमा चुनाव लडेर मारामार गरेर केही जित्ने र हार्ने केही पनि छैन। जित हार त विरोधीसँग हुन्छ, हामीले त सङ्गठन आफ्नो म्यानेज गर्ने कुरा हो। यो हाम्रो हार जित भनेको केही पनि होइन, म्यानेज गर्ने कुरा। हार जित विपक्षीसँग हुन्छ, विपक्षीसँगको हार जितको लागि तयारी गर्नुहोस्। र सर्वोपरि कुरा त आगामी स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचन, यी निर्वाचनका लागि तयारी गर्नुहोस्। साथीहरूलाई मेरो त्यही आग्रह छ। तपाईँहरूलाई काममा सफलता मिलोस्, धेरै धेरै शुभकामना छ। मिल्छ, तपाईँहरू सफल हुन चाहनुभयो भने तपाईँहरूलाई सफलता मिल्छ, तर चाहना चाहिँ राख्नु पर्यो। तपाईँहरूले राख्नुहुन्छ चाहना भन्ने मैले विश्वास गरेको छु र तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। आफ्नो भनाइ यति राख्दै फेरि भेटौँला। सबै जिल्लाका सबै साथीहरूलाई, यहाँ तपाईँहरू फर्केर जाँदा अरू साथीहरूलाई पनि सबै जिल्लामा मेरो सन्देश पनि र शुभकामना पनि पुर्याइदिनु होला, अभिवादन पुर्याइदिनु होला सबै साथीहरूलाई। धन्यवाद।